कतापट्टि लाउँछ त?
हातले घोल्नुहुन्न?
कहाँ बिसारे?
ए के अरे मोथे चाहिँ अलि मर्दैन भने जस्तो लाग्थ्यो।
नमस्ते एभ्रिवान, यदि श्रेष्ठ न्यू भिडियोमा सम्पूर्णलाई स्वागत छ। अहिले चाहिँ म यहाँ खेतमा आएको छु। आज चाहिँ यो झार मर्ने दबाई हाल्दैछु मकैलाई। यस्तो छ मकै। अब यो मकै गोड्नलाई पनि एकदम धेरै मान्छे लाग्छ। अनि त्यस कारणले यो औषधि हालेपछि यो मकैलाई झार हुने भिटामिन पनि हुन्छ, झार पनि मर्छ। त्यो औषधि हाल्ने हो। यत्रो छ यत्रो। यो गोडेर के साध्य, त्यही भएको कारणले यो झार मर्ने औषधि हाल्ने हो। सर्लक्क लाएर सर औषधि हालेपछि अनि झार मर्छ, अनि मकैलाई भिटामिन पनि हुन्छ। यो चाहिँ एक थरी औषधि चाहिँ झार मात्रै मर्ने हुन्छ, एक थरी औषधि चाहिँ मकैलाई भिटामिन पनि हुने अनि झार पनि मर्ने, अनि त्यसपछि मकैमा किरा लागेको किराहरू पनि मर्ने हुन्छ। त्यो औषधि चाहिँ अलिक महँगो हुन्छ। इन्दिरा चाहिँ उहाँ आलीको डिलमा बसेको छ। अब म चाहिँ औषधि फिट्छु अनि सर औषधि हाल्ने हो। हामी दुईजना आएको छौँ। एरिस चाहिँ स्कुल गएको छ, खाना खाएर घरमा काम गरेर अनि आएको। उहाँ तलसम्म छ। अब म औषधि हाल्छु, हेर्दै गर्नु होला हाम्रो भिडियोलाई। मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अब म औषधि घोलेर अनि औषधि हाल्छु। यसलाई चाहिँ पहिला यो भाँडाले छ जग पानी हाल्नुपर्छ। एक, दुई,
छ जग भनेर थाहा हुन्छ त्यसमा?
तिन, चार, पाँच, छ। छ जग पानी हालेँ। पहिलो सुरुमा चाहिँ यो एक नम्बर यसको छ। पहिलो सुरुमा चाहिँ यो हाल्ने। काट्नु पनि रहेछ त्यहाँ।
मास्क लगाउनु पर्थ्यो नि त पहिला।
मास्क लाउँछ होला, बिर्सेछ। मास्क कहाँ रहेछ मैले? यहाँ यो कतापट्टि लाउँछ त?
हातले घोल्नुहुन्न?
कहाँ बिसारे? यो छ सानो उ ल्याउनु पर्ने रहेछ।
के हो?
कोप्ने कुरा।
यो चापीले गर्नु ए बिख फेरि है, बाबुले मुखमा हाल्छ।
यो जहाँ पायो त्यही फाल्नुहुन्न, एक ठाउँमा गर्नुपर्छ, बच्चाहरू के गर्ला भन्ने डर।
एक बट्टा सक्यो। मकै मल पनि हालेको छ।
त्यो भरिहाल्ने मिल्छ त।
ओहो, फोहोर भएछ।
केही फरक पर्दैन फरक भने। त्यो छान्ने कुरा हुन्छ नि त। त्यो डुबा हो नि पानी सबै पुग्यो। ए, त्यो खोल्न नि मिल्ने रहेछ है। 0.5मा लगाएर गर्दै मैले।
ल,
ए
अब म औषधि हाल्छु साथीहरू।
11बाट हाल्ने। बिर्सेला नि फेरि, बिराउला भनेको बिर्सेला भन्दा नि। यो दुबो चाहिँ मर्छ कि मर्दैन होला है? यो अरू झारहरू त मर्छ, दुबो चाहिँ के गर्छ? दुबो र यो के अरे मोथे चाहिँ अलि मर्दैन भने जस्तो लाग्छ।
मैले चाहिँ उता सिरानगढबाट सुरु गरेँ, अनि यो सेकेन्ड, यो थर्ड, यो फोर्थ, चारौँ गरामा मैले सुरु गरेको छु। अब पाँचौँ, छैटौँ, सातवटा गरा छ। अब औषधि हाल्न बाँकी चाहिँ जम्मा कतिवटा छ भने मैले तिनवटामा हालेँ, चारमा स्टार्ट सुरु गरेँ। अब पाँचवटा, छवटा, अब तिनवटा बाँकी छ। अब ट्याङ्कीमा औषधि भर्नु जानु पऱ्यो।
ल, यहाँ विमलले मकै सुकाइरह।
यहाँ चाहिँ हाम्रो विमल सुवेदी भाइले चाहिँ मकै सुकाइरहेको छ। कतापट्टि राख्नु भाइ?
राम्रोसँग काम गर है विमल। सानो हुँदाखेरि खुब मलाई केही चाहियो भने, प्लास्टिक चाहियो भने दौडेर गएर भित्र गएर ल्याएर दिन्थे। विमलको बाबा हो यताबाट आउने चाहिँ। यहाँ मकै सुकाउनु लाग्यो, मकै सुकाउनु ठाउँ नपुगेर स्कुटी हटाउँदै हुनुहुन्छ हाम्रो यमुना सरले चाहिँ।
अब यता सुकाउने।
पख, म नि सारिदिन्छु यता। एक जग पुग्छ त्यसले।
अब लास्ट ट्याङ्की है यो। त्यो गरामा चाहिँ अलिकति त्यो पहेँलो भयो भने तपाईँले अस्ति नै औषधि हाल्नु छुटाएर चाहिँ क्या?
पानी जम्यो भएर।
पानी जम्यो भएर हो? पानी पर्ला जस्तो दिन भयो, पानी नपर्दै त हुन्थ्यो, भोलि बिहानतिर पऱ्यो भने ठिक हुन्छ।
अब 2 घन्टा जति भएपछि त पऱ्यो, केही फरक पर्दैन।
होइन, 1-2 घन्टा पानी परेन भने त केही फरक पर्दैन। 2 घन्टा 3 घन्टा जति पानी परेन भने फरक पर्दैन केही पनि। त्यो सबै हाल्नुपर्छ होला पानी। भयो, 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 भयो।
अर्को जति भयो जस्तो भएछ।
कति ट्याङ्की भयो?
14 ट्याङ्की हो, 13 ट्याङ्की, 13 ट्याङ्की।
ए, 16 ट्याङ्की, 15-16 ट्याङ्की बनाउनु पर्छ भन्नुभएको थियो उहाँले, किनभने कलिलो मकैलाई अलि हुन्छ अरे।
कडा हुन्छ नि?
कडा भयो भने मर्ला अलि हुन्छ।
हो?
अब औषधि हालेर नि सक्यो। अब यति लास्ट गरा, एउटा आधी गरा बाँकी छ। आधी गरा बाँकी छ। अब यति आधी सकिला हो, सक्यो। मुखमा मास्क लाएर औषधि हालेको छ यहाँ। ऊ यहाँ छेउमा हाल्नु न, यहाँ हालेको छैन। यहाँ छेउमा हाल्नु न, यहाँ छेउमा। ऊ यहाँ, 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 यहाँ।
हालिसक्यो।
छेउमा लागे छैन।
किन नलाने? हालिसक्यो।
सक्यो, अब जाने गयो।